संयोजक भनेको जोड्ने कुरा हो है, दुईवटा परिस्थितिलाई, दुईवटा कुरालाई जोड्ने कुरा हो। यहाँ मैले एकदम सर्टकटमा तपाईहरुलाई बुझाउन खोजिरहेको छु। खेराप भनेको गाभ्ने कुरा हो है, यङ्गेरमी भनेको जोड्ने कुरा हो दुईटा कुरालाई, अनि छोङ्गेरमी भनेको पनि जोड्ने हो तर इन्डिङमा आएर जोड्ने कुरा हो, र फोखाफेन भनेको पनि दुईवटा अथवा दुई वा दुईभन्दा बढी अभिव्यक्तिहरूलाई जोडिएर बनेको स्वरूप अथवा रूपलाई ले चाहिँ फेरि अन्त ल्याएर जोड्ने कुरा हो। यो सबैलाई के भनिन्छ? कन्जङ्सन अथवा संयोजक भनिन्छ। यी सबैको अर्थ चाहिँ के हो त? तात्विक भाव चाहिँ संयोजक नै हो। तर यो गाभ्ने कुरा भन्ने मात्रै मिनिङ दिन्छ। जस्तै गाभ्ने कुरा भन्नाको मतलब दुईवटा वस्तुलाई गाभ्ने, जस्तै छिप र ए, छिप प्लस ए छिबे घरमा, सोन प्लस उरो सोन, सोनुरो हातले। त्यस्तै यङ्गेरमी भनेको के हो त भन्दा बिचमा आएर जोड्ने कुरा। जस्तै कि हामीले कन्जङ्सन पढ्दाखेरि याद गरिरहनु भयो होला, आशा अस यस ए र मिनिङ दिन्छ हैन, दुईटा वाक्यलाई जोड्छ। अनि निक्का उनिक्का एको कारणले हैन, कारण खुलाउने कुरा हो। बिचमा चाहिँ त्यो कारण खुलाउने कुराले चाहिँ दुईटा अभिव्यक्तिलाई जोडिदिएको हुन्छ। त्यस्तै मेनुमेन भने यस्तो भयो भने यस्तो नतिजा निस्किन्छ भन्ने खालको अभिव्यक्तिलाई जोड्नु पर्यो भने, त्यस्तै मेन्स मेन्स भनेको एउटा काम गर्दै अर्को त्यही समय परिस्थितिमा चाहिँ गर्दै भन्ने अर्थ दिन्छ। त्यस्तो पनि यो यङ्गेरमी हुन्छ। त्यस्तै रौ र भने नको लागि है, न अथवा नको लागि भन्ने मिनिङ दिएको हुन्छ। त्यस्तै छोङ्गेरमी भनेको के हो त भने जस्तै मनिदा सुम्निदा हैन, मुनिक्का अनि सुम्निक्का, अनि त्यस्तै आयो अयो ययो हैन, यस्ता कुराहरू कहाँ आएर जोडिएका हुन्छन् त? पछाडि इन्डिङमा आएर जोडिएका हुन्छन्। यो भयो। र त्यही भएर छोङ्गेल अमीको अर्थ चाहिँ के हो त? इन्डिङमा आएर जोडिने भन्ने हो। र त्यस्तै फोखाफेन भनेको यहाँ हेर्नुहोस्, संयुक्त अभिव्यक्ति हो। संयुक्त अभिव्यक्तिलाई चाहिँ गाभेर बनाइएको हुन्छ। जस्तै लौलले पनि एउटा मिनिङ दिएको हुन्छ, सुले अर्को मिनिङ दिएको हुन्छ, इत्ता अप्ताले पनि अर्को मिनिङ दिएको हुन्छ। त्यस्ता कुराहरूलाई गाभेर बनाएको हुन्छ। त्यो चाहिँ लौलसु इत्ता। र अनि आय आबोदा अबोदा यबोदा यी हेर्नु हैन, आ अ य एउटा पार्ट भयो, अनि फोदा हेर्नु दुईटा गाभियो। त्यस्तै गो एउटा पार्ट र सिप्ता अर्को पार्ट भयो हैन, त्यो जोडिएर बनेको हुन्छ। त्यस्तै आ अ य या हादा, आ अ य या थैदा, यो पनि के हो त? एउटा पार्ट अनि दुईटा पार्ट यसरी जोडिएको हुन्छ। यसरी जोडिएर बनेको, गाभिएर बनेको संयुक्त खालको अभिव्यक्तिले मिसाएर बन्ने खालको अभिव्यक्तिलाई, यी सबै कुरालाई हामी संयोजक भनेर पढिरहेको हुन्छौँ। त्यो संयोजकहरू चाहिँ अलिकति डिटेलमा बुझ्दाखेरि चाहिँ यस्ता खालका हुन्छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब फेरि यस्तै यस्तै रोचक कुराहरू लिएर तपाईहरु सामु आउनेछु। फेरि पनि अहिलेलाई बिदा हुन चाहन्छु।